नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीमाथि बालेन्द्र शाहपछि रवि लामिछाने पनि हाबी भएका छन्। केपी शर्मा ओलीलाई रवि लामिछानेले जवाब फर्काउँदै अन्तर्देशीय विवाह पितृ सत्तालाई मन नपरेको भन्दै आपत्ति जनाएका छन्। उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले शिक्षा विज्ञान तथा प्राविधिक मन्त्री सुमना श्रेष्ठ लक्षित नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको टिप्पणीप्रति आपत्ति जनाएका छन्। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले शिक्षा मन्त्री श्रेष्ठको अन्तर्देशीय विवाह लक्षित केपी शर्मा ओलीको टिप्पणीप्रति पार्टीले गम्भीर रूपमा आपत्ति जनाएको बताएका छन्। उपप्रधानमन्त्री रवि लामिछानेले प्रेम विवाह गर्ने भन्ने कुरामा व्यक्तिको नितान्त व्यक्तिगत निर्णय भएको उल्लेख गर्दै त्यसलाई अरूले सम्मान बाहेक अरू केही गर्न नसक्ने जिकिर गरेका छन्। कोसँग माया गर्ने, कोसँग विवाह गर्ने भन्ने कुरा व्यक्तिगत निर्णय भएकाले त्यसमा सम्मान बाहेक अरू केही पनि गर्न नसक्ने रवि लामिछानेको तर्क रहेको छ। उपप्रधानमन्त्री रवि लामिछानेले अन्तर्जातीय विवाहका लागि कुनै बेला लडाईँ गर्नु परेको बताएका छन्। एमालेका अध्यक्ष केपी शर्मा ओलीप्रति लक्षित गर्दै उनले नेपाली समाजले अहिले अन्तर्देशीय विवाहको सम्मान गरिरहनु परेको बताएका छन्। यसैबीच अन्तर्देशीय विवाह पितृ सत्तालाई मन नपरेको भन्दै कैयौं टिप्पणीहरू आइरहेकोले बताएका छन्। अध्यक्ष ओलीले केही दिन अघि विदेशीसँग विवाह गरेर नेपाल घुम्न आउँदा मन्त्री बनेको भन्दै शिक्षा विज्ञान तथा प्राविधिक मन्त्री सुमना श्रेष्ठ लक्षित टिप्पणी गरेपछि उनको चर्को आलोचना सुरु भएको हो। उपप्रधानमन्त्री रवि लामिछानेले लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायको विवाहको विषयलाई लिएर नकारात्मक टिप्पणी हुने गरेकोमा पनि आक्रोश व्यक्त गरेका छन्। आक्रोश व्यक्त गर्दै जीवन जिउन उनीहरूको इच्छा भएकाले त्यस अधिकारलाई सरकारले दिलाउने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले भने पितृ सत्ताले गाँजेको यो समाजमा हिजो अन्तर्जातीय विवाहका लागि लड्नुपर्ने थियो। आज देश विदेश फैलिएर अन्तर्देशीय विवाह पनि हुने गरेको छ, तर पितृ सत्तालाई यो मन परेको छैन। रविले केपी शर्मा ओलीप्रति कटाक्ष गर्दै भनेका हुन्। त्यसैले कैयौं टिप्पणीहरू आउने गरेका छन्। शिक्षा मन्त्रीलाई लक्षित गरेर आएको टिप्पणीप्रति पनि हामीले गम्भीर रूपमा आपत्ति जनाएको गृहमन्त्री रवि लामिछानेले बताएका छन्। दर्शकबिन, यसैबीच यता मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले विश्वासको मत पाउन असफल भएका छन्। मध्य प्रदेश सभाको बुधबारको बैठकमा उनले राखेको विश्वासको मत सम्बन्धी प्रस्तावका पक्षमा 50 मत परेको छ भने विपक्षमा 53 मत खसेको छ। सरकार जोगाउन मुख्यमन्त्री यादवलाई 54 मत आवश्यक थियो। प्रदेश सभामा 103 सांसद उपस्थित रहेका थिए। मधेसमा उपेन्द्र यादवको विरासत ढलेको छ। 78 महिनापछि जसपा सत्ता बाहिर हुन पुगेको छ। मुख्यमन्त्री यादवले डेढ वर्षमा पाँचौं पटक विश्वासको मत लिनु परेको हो। मुख्यमन्त्रीलाई उनको दल जनता समाजवादी पार्टी, जसपा नेपाल, नेपाली काङ्ग्रेस, लोसपा र राप्रपाले मत दिए पनि त्यो बहुमतका लागि पर्याप्त नभएको हो। विपक्षमा नेकपा एमाले, जनमत पार्टी, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टीले मतदान गरेका हुन्। विक्रम सम्वत 2079 पुस 23मा नेकपा एमाले, जनमत, माओवादी केन्द्र, लोसपा, एकीकृत समाजवादी पार्टी लगायतका दलले समर्थनमा जसपा संसदीय दलका नेता यादव मुख्यमन्त्री बनेका थिए। गठबन्धन फेरबदल हुँदा पनि यसअघि मुख्यमन्त्री यादवले 4 पटक विश्वासको मत पाएका थिए, तर पाँचौं पटक विश्वासको मत नपाएका हुन्। यो सँगै जसपा नेपालले मध्य प्रदेशमा पहिलो पटक सत्ता गुमाउन पुगेको छ। उपमुख्यमन्त्री यादव नेतृत्वको सरकार ढलेपछि अब यहाँ केन्द्रीय सत्ता समीकरणले सरकार बनाउने प्रयास सुरु गरेको छ। नेकपा एमाले, नेकपा माओवादी केन्द्र, जनमत पार्टी, नेकपा एकीकृत समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी लगायत पार्टीले यहाँ जनमत पार्टीको नेतृत्वमा सरकार बनाउने सहमति गरेको छ। यसैबीच दर्शक महानुभावहरू, अन्ततः जसपा 78 महिनापछि सत्ताच्युत भएको हो। दर्शकबिन, यसैबीच यता गृहमन्त्री रवि लामिछानेले सहकारी ठगको ट्याग बोकेर हिँड्नु परेको छ भन्दै गुनासो बताएका छन्। उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले सहकारी ठगीको ट्याग बोकेर हिँड्नु परेको गुनासो गरेका छन्। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले आफूले कैयौं पटक सहकारी पीडितको पक्षमा लडे तापनि कसैको ट्याग बोकेर हिँड्नु परेको बताएका छन्। यसैबीच उनले भने उपप्रधानमन्त्री लामिछानेले नागरिकताको विषयमा पनि आफूले लड्नु परेको उल्लेख गर्दै त्यसैको आरोप पनि खेप्नु परेको दुखेसो पोखेका छन्। उनले आफूले जस्तोसुकै आरोप खेप्नु परे पनि नेपाली जनताको अधिकार प्राप्तिका लडाईँका लागि भने लडाईँ नछोड्ने दृढता व्यक्त गरेका छन्। उनले भने, मेरो त भाग्य नै यस्तै छ, जुन विषयका लागि आफू लडेको छु त्यसैको आरोप खेप्नु पर्दछ। नागरिकताको विषयमा पनि विरोधीको कित्तामा उभ्याउने प्रयास गरियो, जबकि जीवनभर त्यसैको पक्षमा लडिरहेको छु। सहकारी ठगी प्रकरणका लागि कैयौँ रिपोर्टहरू बनाइयो, कतिका लागि लडियो, कतिलाई जेल पठाइयो, कतिको पैसा फिर्ता गराइयो। अहिले सहकारी ठगको ट्याग बोकेर हिँड्नु परेको छ, रवि लामिछानेले बताएका हुन्। मेरो भाग्य यस्तै रहेछ, ठिकै छ, मेरो भाग्यसँग लड्दै गरौँला, तर त्योभन्दा ठुलो तपाईँको अधिकारका लागि म लड्छु, म त्यसमा स्पष्ट भएको गृहमन्त्रीले बताएका छन्। उपप्रधानमन्त्री लामिछानेले आफूमाथि लागेको अनेक आरोपको खण्डन गर्दै अगाडि पनि यस्तो बताएका थिए। दर्शकबिन, यसैबीच यता सहकारी छानबिन समितिको पहिलो बैठक सम्पन्न भएको छ। 2 दिनभित्र कार्यविधि बनाउने निर्णय गरिएको छ। सहकारी संस्था बचत रकम दुरुपयोगको सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिले 2 दिनभित्र कार्यविधि बनाउने निर्णय गरेको छ। बुधबार नयाँ बानेश्वर स्थित सङ्घीय संसद भवनमा बसेको समितिको बैठकले 2 दिनभित्र समितिको कार्यविधि बनाएर अर्को बैठकमा पेश गर्ने निर्णय गरेको छ। कार्यविधिको मस्यौदा बनाउने जिम्मेवारी समिति सचिवालयलाई दिएको छ। समितिको पहिलो बैठक सभामुख देवराज घिमिरेको उपस्थितिमा बसेको थियो भने बैठकमा सभामुख देवराज घिमिरेले प्रतिनिधि सभाबाट पारित समितिको कार्यादेश, राजनीतिक दलहरूका बीच भएको सहमति, कार्यक्षेत्र र अनुसूचीमा समावेश भएका सहकारीहरूको नामावलीको दस्तावेज समिति सभापति सूर्यबहादुर थापालाई हस्तान्तरण गरेका थिए। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सभापति सूर्यबहादुर थापाले तोकिएकै समयमा अनुसूचीभित्रका सहकारीहरूमा केन्द्रित भएर काम सम्पन्न गर्ने गरी छलफल भएको जानकारी दिएका छन्। उनले समिति सदस्यहरूले 3 महिनाभित्र अहोरात्र काम गरेर भए तापनि काम सक्ने प्रतिबद्धता व्यक्त गरेको भन्दै समितिको प्रतिबद्धता पनि त्यही रहेको बताएका छन्। यसैबीच बैठकमा समितिको कामलाई अगाडि बढाउने सन्दर्भमा छलफल गरेका हौँ। सूर्य थापाले भने, आज हामीले परिचय सँगसँगै सामान्य केही निर्णय पनि मात्रै गरेका छौँ, जस्तो कार्यविधि बनाउनु पर्नेछ। समितिको आन्तरिक कार्यविधि मस्यौदा गर्न सचिवालयलाई निर्देशन दिएका छौँ। त्यसमा कार्ययोजना 3 महिनाको निर्धारित समयलाई मध्यनजर गरेर समयभित्रै काम सम्पन्न गर्ने गरी समितिले गर्नुपर्ने कामको कार्ययोजना र कार्यविधिको मस्यौदा गर्न जिम्मा दिने काम भएको पनि बताएका छन्। सभामुखज्यूले औपचारिक रूपमा प्रतिनिधि सभाबाट पारित समितिको TORS को राजनीतिक सहमति, कार्यक्षेत्र र अनुसूचीमा समावेश भएका सहकारीहरूको नामावलीको दस्तावेज पनि हामीलाई हस्तान्तरण गर्नुभएको उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता सहकारी छानबिन समितिले पेलेर प्रतिवेदन बनाउन सम्भव नभएको गगन थापाले बताएका छन्। प्रचण्डले काङ्ग्रेसलाई बाहिर राखेर बनाएको नयाँ गठबन्धनमा राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने, उप प्रधान तथा गृहमन्त्री रवि लामिछाने बनेसँगै सहकारी बचत अपचलनको मुद्दा झन चर्किएको छ। संसदीय छानबिन समितिका लागि तयार नभएको सत्तापक्षलाई आफ्नो मागको सम्बोधन गर्ने अवस्थामा प्रतिपक्षी काङ्ग्रेसले पुर्याउन सकेको सफल भएको हो। संसदीय छानबिन समितिको कार्यदेशमा सहमति खोज्न भएका शीर्ष तहका नेताहरूको संवादमा नेपाली काङ्ग्रेस महामन्त्री गगन थापा थिए। पटक पटक बसेको शीर्ष नेता तथा कार्यदलका मस्यौदाको बैठकले अन्तत 15 जेठमा कार्यदेश टुङ्गो लगायो। 7 सदस्यीय संसदीय छानबिन समितिले बुधबारबाट काम सुरु गरेको छ। दर्शकबिन, संसदीय छानबिन समितिले लक्षित उद्देश्य पूरा नगर्ने शङ्का कतिपय स्थितिमा रहेको भन्दै नेपाली काङ्ग्रेसका नेताहरूले बताएका छन्। तर यता गगन कुमार थापाले सहकारी छानबिन समितिले पेलेर प्रतिवेदन बनाउन सम्भव नभएको बताएका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पोखराका सहकारी पीडितहरूले कालो झण्डा देखाएका छन्। 11 जना पक्राउ परेका छन्। सहकारी पीडितहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बुधबार पोखरामा कालो झण्डा देखाएका हुन्। नेकपा माओवादी केन्द्र गण्डकीको कार्यकर्ता प्रशिक्षणमा भाग लिन पोखरा पुगेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बुधबार सूर्यदर्शन सहकारी पीडितहरूले कालो झण्डा देखाएर लखेट्न खोजेका छन्। पोखरा सभागृह अगाडि प्रदर्शनमा उत्रिएका उनीहरूले प्रधानमन्त्रीलाई कालो झण्डा र ब्यानर देखाउँदै नाराबाजी समेत गरेका हुन्। प्रचण्डलाई कालो झण्डा देखाउने क्रममा प्रहरीले 11 जना प्रदर्शनकारीलाई नियन्त्रणमा लिएको छ। प्रदर्शनका क्रममा सभागृह क्षेत्र केही बेर तनावग्रस्त भएको थियो। प्रदर्शनका क्रममा 2 जना घाइते भएका छन्। उनीहरूलाई उपचारका लागि अस्पताल लगिएको छ। घाइतेहरू 78 वर्षीय भीमप्रसाद चपाई र 30 वर्षीय अनुराधा श्रेष्ठ रहेका छन्। सूर्यदर्शन सहकारीहरूले पोखरामा प्रदर्शन गर्दै आएका छन्। यो सहकारीको बचत हिनामिनामा गृहमन्त्री रवि लामिछानेको संलग्नता रहेको उनीहरूले दावी गर्दै नेपाली काङ्ग्रेसले छानबिन समितिको माग गरेको थियो भने दर्शक महानुभावहरू, अन्तत सहकारी पीडितहरूले प्रचण्डलाई कालो झण्डा देखाएपछि प्रचण्ड निकै रिसाएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पोखरामा कालो झण्डा देखाइएपछि प्रधानमन्त्री प्रचण्डले यसको विरोध गरेका छन्। प्रहरीले कालो झण्डा देखाउने कोही सहकारी पीडितलाई पक्राउ समेत गरेको छ। आफूलाई कालो झण्डा देखाएपछि प्रधानमन्त्री प्रचण्डले सरकार सहकारी पीडितको पक्षमा रहेको बताएका थिए। यस क्रममा उनले 5 लाखसम्मको बचत फिर्ता गर्ने यही सरकार भएको बताउँदै उनले आफूलाई कालो झण्डा देखाएर बलन्डर गल्ती गरेको पनि बताएका थिए। सूर्यदर्शन सहकारी सहित देशका विभिन्न सहकारीको अरबौं रकम ग्यालेक्सी टेलिभिजनमा लगानी गर्ने रवि लामिछाने प्रधानमन्त्री प्रचण्डको मन्त्रिपरिषदमा उपप्रधान तथा गृहमन्त्री छन्। अर्का लगानीकर्ता जीबी राई फरार रहँदै आएका छन्। दर्शकबिन, यसैबीच यता मध्य प्रदेश प्रमुख भण्डारीद्वारा नयाँ सरकार गठनका लागि आह्वान गरिएको छ। शुक्रबार बिहान 10 बजेसम्मको लागि समय सीमा तोकिएको छ। मध्य प्रदेश प्रमुख सुमित्रा भण्डारीले नयाँ सरकार गठनका लागि आह्वान गरेका छन्। मुख्यमन्त्री सरोज कुमार यादवले विश्वासको मत नपाएपछि प्रदेश प्रमुख भण्डारीले नयाँ सरकार गठनको आह्वान गरेका हुन्। संविधानको धारा 168 को उपधारा 2 बमोजिम मुख्यमन्त्रीमा दाबी पेश गर्न शुक्रबार बिहान 10 बजेसम्मको समय दिएका छन्। प्रदेश प्रमुख कार्यालयका निमित्त कार्यालय प्रमुख शत्रुघ्न यादवले जारी गरेको सूचनामा भनिएको छ, संविधानको धारा 168 को उपधारा 2 बमोजिम प्रदेश सभामा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रदेश सभा सदस्यलाई मिति 2081 2/25 गते बिहान 10 बजेभित्र मध्य प्रदेशको मुख्यमन्त्री पदमा नियुक्त गर्ने प्रयोजनका लागि आफ्नो दाबी पेश गर्न माननीय प्रदेश प्रमुख श्री सुमित्रा सुवेदी भण्डारीज्यूले आह्वान गर्नुभएको बेहोरा जानकारीका लागि अनुरोध छ भनिएको छ। जसपा नेपाल सङ्घीय संसदीय दलका नेता यादव 17 महिना अगाडि मुख्यमन्त्री नियुक्त भएका थिए। उनले सत्ता गठबन्धन हेरफेरका कारण 4 पटकसम्म विश्वासको मत पाएका थिए, तर पाँचौं पटकमा विश्वासको मत गुमाउँदै 6.5 वर्षपछि मधेसको सत्ता जसपा नेपालले गुमाएको छ। आज प्रदेशसभामा मुख्यमन्त्री यादवलाई जसपा नेपाल, नेपाली काङ्ग्रेस, लोसपा र राप्रपाले विश्वासको मत दिएका थिए। अब प्रदेशसभामा सत्ता गठनका नेता नेकपा एमाले, माओवादी केन्द्र, जनमत पार्टी र नेकपा एमाले सरकारको दावी गर्नेछ। सरकारको नेतृत्व जनमतलाई दिने सहमति भइसकेको छ। जनमतबाट दलका नेता महेश प्रसाद यादव मुख्यमन्त्री बन्ने बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता प्रतिपक्षमा पुगेपछि नेपाली काङ्ग्रेसमा छटपटी र बेचैनी रहेको नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले आरोप लगाएका छन्। एमालेका उपाध्यक्ष समेत रहेका एवं पूर्व उपप्रधानमन्त्री विष्णु पौडेलले प्रतिपक्षमा पुग्नु परेपछि नेपाली काङ्ग्रेसमा छटपटी र बेचैन भएको बताएका छन्।